त खुब रमाइलो भइरहेको होला। अझै पनि सबक सिकेका छैनौ तिमीहरूले।
यस्ता खालका अराजकता मान्छेले चाहिँ तपाईँको अर्कालाई गाली गलौज गर्ने, चरित्र हत्या गर्ने, चाहिँ तपाईँको चाहिने नचाहिने तपाईँको फेक न्युजहरू राखेर चाहिँ सामाजिक सञ्जालमा अलिकति चर्चित हुन खोज्ने।
अनि के छ त हौ, माओवादीका पहिला काम गर्न खान नसकेर चोर्न लुट्न लागेको छ र माओवादी हो।
हिजो हामी चाहिँ जनयुद्ध लडेर आइसकेपछि हाम्रो विरुद्धमा थुप्रै घेराबन्दी गर्नलाई यो चाहिँ यो खालको फेक आइडी बनाएर तपाईँको चाहिँ त्यो खालको चाहिँ सिकाइयो। हिजोका दिनमा हाम्रो विरुद्ध अध्यक्ष कमरेड प्रचण्डको विरुद्धमा घेराबन्दी गर्नको लागि फेक आइडी बनाएर सयौँ फेक आइडीहरू बनाएर हाम्रो विरुद्ध प्रयोग गरियो हिजो। अब आज त्यो सिकाउनेहरूकै विरुद्ध पनि फर्किएको छ, फर्किन त फेरि पनि होइन। तर पनि हामी के भन्न चाहँदैनौँ, हामीलाई जति जति फेक आइडीले घेराबन्दी गरे पनि, जति बिग हाउस मिडियादेखि लिएर सानो सामाजिक सञ्जालसम्मको बिग चाहिँ के अरे घेराबन्दी गर्दा पनि हामी त विचारमा थियौँ, नीतिमा थियौँ, कार्यक्रममा थियौँ, सिद्धान्तमा थियौँ, एजेन्डामा थियौँ, अराजक थिएनौँ। हामीले काम गरेका थियौँ, जनताको पक्षमा काम गरेका कारणले गर्दाखेरि कसैका घेराबन्दीले नै हामीलाई केही पनि छुन सकेन। तर आज केही मान्छेहरूलाई, केही पात्रहरूलाई चाहिँ तपाईँको विचार, नीति, कार्यक्रम, योजना, भिजन, सिद्धान्त सकिसकेकाहरूलाई चाहिँ यस्ता खालका घेराबन्दीले चस्स छुँदो रहेछ। त्यस कारणले अझै पनि हामी के भन्न चाहन्छौँ भने हामी जिम्मेवार पार्टी हौँ यो देशको, र नराम्रा कुराको खबरदारी पनि गर्नुपर्छ। राम्रो कुरालाई स्थापित गर्ने कुरामा राम्रा कुरालाई लगेर डम्पिङमा लगाएर हालेर नराम्रै मात्रै अराजकताको बिउ रोप्नको लागि चाहिँ सामाजिक सञ्जाल प्रयोग गर्नु हुँदैन। पनि चाहे तपाईँको मिडिया होस्, चाहे अर्को होस्, चाहे अर्को होस्, जोसुकै मिडिया, चाहे सानो ठुलो मिडिया जोसुकै होस्, चाहे पत्र पत्रिका होस्, चाहे टेलिभिजन होस्, चाहे सामाजिक सञ्जाल होस्, चाहे ट्विटर होस्, चाहे भाइबर होस्, सबै खालका ई कमर्स प्लेटफर्मका जति पनि विषयवस्तुहरू छन् तिनलाई चाहिँ नियन्त्रण गर्नेतिर होइन, नियमन गरोस्। त मिडियामा त तपाईँको पत्रकारहरूले तपाईँको टेलिभिजनमा चाहिँ तपाईँको क्वेसन सोध्ने कुरामा त सबभन्दा बढी नेताहरूलाई चाहिँ ह्युमुलेसन गरेर होच्याएर खसालेर बोल्यो भने असाध्यै हाइलाइटमा आउने रहेछ भनेर आज ठुल्ठुला बिग हाउस मिडियाहरूमा त त्यो खालको चल्या छ, त्यो चाहिँ प्रतिस्पर्धा चल्या छ भने तल पनि त्यो चल्या छ। देखेर गर्ने हो मान्छेले, माथिको ठुलो मान्छेले जे गर्यो तल पनि त्यही देखेर सिकेर चाहिँ गर्ने कुरामा त्यो खालको माथिबाटै सबै कुरा सच्ची।
के कानुनका दफा दफा पल्टाएर हेर्ने हो भने उहाँलाई पनि त पक्राउ परेर कानुनी क्रियाकलाप गर्न पर्थ्यो होला।
अब त्यही शब्द त्यही बोल्दा अर्कोले बोल्दा चाहिँ कानुन लाग्ने, उहाँलाई नलाग्ने त सत्तामा भएपछि नलाग्ने कुरा एउटा पाटो होला, तर कानुन त एउटै छ नि त, एउटै दफाले चाहिँ 10 जनालाई छुट्टै छुट्टै बनाएको छ।
के यति बेला हामीमाझ माओवादी केन्द्रका युवा नेता गुरुप्रसाद धितालजी हुनुहुन्छ, स्वागत छ।
नमस्ते।
तपाईँलाई थाहा छ होला, भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीकी एउटा एकदमै कट्टर समर्थक जो सामाजिक सञ्जालमा आएर रासोपालाई एकदम प्रमोट गर्थिन् भने एउटा केपी ओली लगायत पुराना राजनीतिक दलहरूलाई एकदमै कटाक्ष गरेर भिडियोहरू बनाउने गर्थिन्। रमा बस्नेत पक्राउ परेकी छिन् भने अर्को एकजना ड्राइभर रेशम भन्ने एकजना चाहिँ सरोज भन्ने चाहिँ एकजना पक्राउ परेका रहेछन् क्या, रेशमराज पौडेल भन्ने।
हजुर,
दुईजना यति बेला चाहिँ सामाजिक सञ्जालमा अराजक गतिविधि गरेको कारण, अरूको चरित्र हत्या गरेको कारण पक्राउ परेका छन्। के भन्न चाहनुहुन्छ तपाईँले?
मैले यो विषय तपाईँले बडा सान्दर्भिक विषय उठाउनुभयो, धन्यवाद छ हजुरलाई। हामीले नेकपा माओवादी केन्द्रको 64 सालको पहिलो सरकार, गणतान्त्रिक सरकार, निर्वाचित प्रधानमन्त्री त्यति बेला चाहिँ हाम्रो कृष्णबहादुर महरा सञ्चार मन्त्री हुँदाखेरि गाउँ गाउँमा इन्टरनेट, हात हातमा घर घरमा मोबाइल भन्ने जुन खालको नाराका साथ आज गाउँ गाउँमा जुन खालको एउटा हामी कहाँ हात हातमा चाहिँ एउटा सामाजिक सञ्जालका कुराहरू, ट्विटरहरू, भाइबरहरू, फेसबुकहरू, मेसेन्जरहरू, वाट्सएपहरू, सबै खालका कुराहरू आज जसरी हाम्रा छोराछोरी, हाम्रो पुस्ता र हाम्रो सन्ततिले जुन खालको एउटा सेवा सुविधा प्राप्त गरेको छ, त्यो प्राप्त गरेको कुराहरू उहाँहरूले जस्तो बदनामित तरिकाले एउटा चाहिँ अराजकता बनाएर समाजलाई धमिलो बनाउनको लागि बनाइएको थिएन, कल्पना गरिएको थिएन, सोचिएको थिएन। तरै पनि अब कतिपय अवस्थाहरू कस्तो हुन्छ भने समाजमा सबै खालका मान्छे एकै खालका त हुँदैनन्। यस्ता खालका अराजकता मान्छेले चाहिँ तपाईँको अर्कालाई गाली गलौज गर्ने, चरित्र हत्या गर्ने, चाहिँ तपाईँको चाहिने नचाहिने तपाईँको फेक न्युजहरू राखेर चाहिँ सामाजिक सञ्जालमा अलिकति चर्चित हुन खोज्ने।
विशेष गरी रमा बस्नेतलाई चाहिँ के आरोप लागेको छ भने एउटा मधेसी समुदायलाई हेपेर अथवा होच्याएर बोलेको भनेर आरोप छ भने यो सरोज रेशम राज पौडेलको चाहिँ विभिन्न संस्था तथा व्यक्तिमाथि चाहिँ हुँदै नभएका आरोप लाउने, अफवाह फैलाउने भनेर साइबर ब्युरोले पक्राउ गरेको छ।
हजुर,
के सामाजिक सञ्जालमा यसरी नभएका कुराहरू गर्न पाइन्छ त?
मैले अघि नै पनि भने हामीले जुन खालको एउटा राम्रो लक्ष्य लिएर जानलाई बनाइएको चिजलाई दुरुपयोग गर्न पाइँदैन। राम्रो चिजलाई चाहिँ तपाईँको प्रचार प्रसारमा जाने हो नि त यो त। नेपाल सरकार र जनताको बिचको कम्युनिकेसनलाई नराम्रो बनाएर ग्याप बनाउने कुरा त सामाजिक सञ्जाल मिडिया हुन सक्दैन र नराम्रा कुराको खबरदारी पनि गर्नुपर्छ।
राम्रो कुरालाई स्थापित गर्ने कुरामा राम्रा कुरालाई लगेर डम्पिङमा लगाएर हालेर नराम्रै मात्रै अराजकताको बिउ रोप्नको लागि चाहिँ सामाजिक सञ्जाल प्रयोग गर्नु हुँदैन, दुरुपयोग गर्नु हुँदैन भन्ने हाम्रो मान्यता हो।
प्रेस स्वतन्त्रताका माथि चाहिँ तपाईँको चाहिँ यति बेला धाव बोलिराखेको छ यो सरकारले भनेर पनि भनिराखेका छन् धेरैजनाले।
हजुर,
जस्तै रमा बस्नेत लगायतका अहिले जुन आज हाम्रो रेशम पौडेल पक्राउ पर्नुभयो, उहाँहरू प्रेस स्वतन्त्रसँग सम्बन्धित हुनुहुन्छ त? उहाँहरूले साँच्चीकै के सामाजिक सञ्जालको सही सदुपयोग गर्नुभएको थियो त?
हामी नेकपा माओवादी केन्द्रको तर्फबाट के अनुरोध गर्न चाहन्छौँ भने प्रेस स्वतन्त्रता धेरै ठुलो कुर्बानी र धेरै ठुलो रगत बगाएर नेपाली जनताले अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रताको लागि कानुनी हैसियत प्राप्त गरेका हुन्। आज त्यो भनेको नेपाली जनताले सरकारमा चाहिँ सम्बन्धित एउटा चाहिँ भनौँ न उच्च पदस्थमा बसेका मान्छेहरूलाई चाहिँ गाली गलौज गर्ने, होइन, श्रद्धाञ्जली भन्ने, एउटा आफ्नो चरित्र हत्या गर्ने खालको जुन दुरुपयोग गर्ने साधन नबनोस्।
तपाईँले देख्नु भएको छ बालेन शाहलाई हार्दिक श्रद्धाञ्जली, रवि लामिछानेलाई, प्रचण्डलाई, केपी देउबा, ठुल्ठुलो जुन पब्लिक फिगर हुन्छ नि।
एउटा यस्तो अराजक हुन त यो अराजक तत्त्व जन्माउने पनि अहिले चाहिँ तपाईँको जसले जन्माएका छन् तिनका अब हिसाब किताब सबैले हिसाब गरेकै होलान्। किन जन्माइयो भन्ने कुरा नि हामीलाई राम्रोसँग थाहा छ। हिजो हामी चाहिँ जनयुद्ध लडेर आइसकेपछि हाम्रो विरुद्धमा थुप्रै घेराबन्दी गर्नलाई यो चाहिँ यो खालको फेक आइडी बनाएर तपाईँको चाहिँ त्यो खालको चाहिँ सिकाइयो हिजोका दिनमा। हाम्रो विरुद्ध अध्यक्ष कमरेड प्रचण्डको विरुद्धमा घेराबन्दी गर्नको लागि फेक आइडी बनाएर सयौँ फेक आइडीहरू बनाएर हाम्रो विरुद्ध प्रयोग गरियो हिजो। अब आज त्यो सिकाउनेहरूकै विरुद्ध पनि फर्किएको छ, फर्किन त फेरि पनि होइन। तर पनि हामी के भन्न चाहँदैनौँ, हामीलाई जति फेक आइडीले घेराबन्दी गरे पनि, जति बिग हाउस मिडियादेखि लिएर सानो सामाजिक सञ्जालसम्मको बिग चाहिँ के अरे घेराबन्दी गर्दा पनि हामी त विचारमा थियौँ, नीतिमा थियौँ, कार्यक्रममा थियौँ, सिद्धान्तमा थियौँ, एजेन्डामा थियौँ, अराजक थिएनौँ। हामीले काम गरेका थियौँ, जनताको पक्षमा काम गरेका कारणले गर्दाखेरि कसैका घेराबन्दीले नै हामीलाई केही पनि छुन सकेन। तर आज केही मान्छेहरूलाई, केही पात्रहरूलाई चाहिँ तपाईँको विचार, नीति, कार्यक्रम, योजना, भिजन, सिद्धान्त सकिसकेकाहरूलाई चाहिँ यस्ता खालका घेराबन्दीले चस्स छुँदो रहेछ। त्यस कारणले अझै पनि हामी के भन्न चाहन्छौँ भने हामी जिम्मेवार पार्टी हौँ यो देशको। यो देशको यो चाहिँ तपाईँको घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता, मौलिक हक होइन, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, सबै खालका कानुनमा भएका मौलिक हकहरूलाई व्यवस्थित ढङ्गले कार्यान्वयन गराएर लैजानुपर्छ। जनताले उपभोग गर्न पाउनुपर्छ, उपयोग गर्न पाउनुपर्छ भन्ने पक्ष चाहिँ निरन्तर रूपमा राख्दै गर्दा यस्ता खालका केही अराजक गतिविधिहरू गराउनेहरू जो त श्रृङ्खलाबद्ध ढङ्गले कसैको राजनीतिक कुत्सित मानसिकता पुरा गर्नको लागि त्यो प्रयोग गराइएको थियो हिजो, त्यसको कारणले गर्दा फैलिँदै फैलिँदै जसले जे बोले नि हुने रहेछ भनेर अराजकता चाहिँ तपाईँको बजारमा फैलिएको कारणले गर्दा यस्ता खालका केही पात्रहरू आएका हुन् होइन। हामी के भन्न चाहन्छौँ भने नियन्त्रण होइन, नियमन गर। प्रेस स्वतन्त्रमाथि नियन्त्रण र कब्जा गर्ने हिजोको जस्तो तानाशाही बर्बरता उ गर्ने खालको होइन कि कम्तीमा प्रजातान्त्रिक मुलुकमा, गणतान्त्रिक मुलुकमा वाक स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रता होइन, तपाईँको चाहिँ प्रेस स्वतन्त्रतामाथि छाडा नबनाऊ। किन मन्त्रालय छ, दर्ता गरेका छन् निकायहरू हरेक खालका विषयहरूलाई लिएर के सही के गलत। आज एउटा सेन्सर बोर्डले तपाईँको चाहिँ त्यो चलचित्र कुन हाल्न हुने र कुन हाल्न नहुने भन्ने कुरामा सेन्सर बोर्डले चलचित्रको विषयहरूलाई हेरेर बल्ल मात्रै अनुमति दिन्छ भने यी पनि तपाईँको चाहिँ सञ्चार जगतलाई पनि, चाहे तपाईँको मिडिया होस्, चाहे अर्को होस्, चाहे अर्को होस्, जोसुकै मिडिया, चाहे सानो ठुलो मिडिया जोसुकै होस्, चाहे पत्र पत्रिका होस्, चाहे टेलिभिजन होस्, चाहे सामाजिक सञ्जाल होस्, चाहे ट्विटर होस्, चाहे भाइबर होस्, सबै खालका ई-कमर्स प्लेटफर्मका जति पनि विषयवस्तुहरू छन् तिनलाई चाहिँ नियन्त्रण गर्नेतिर होइन, नियमन गरोस्, तर अराजक मान्छेहरूलाई तपाईँको निगरानीमा पनि राखोस् भन्ने चाहना।
जस्तै आज दुईजना, एकजना लेडिज एकजना चाहिँ जेन्ट्स, दुईजना पक्राउ पर्दै गर्दा धेरैजनाले सामाजिक सञ्जालमा तपाईँको चाहिँ यिनीहरू धेरै नै अराजक भएका थिए, ठिक भए भनेर पनि भनिराख्नु भएको छ। र केही व्यक्तिहरूले चाहिँ यो त हदैसम्मको प्रेस स्वतन्त्रतामाथि मौलिक हकमा चाहिँ हनन भयो, हस्तक्षेप भयो, बोलेकै भरमा पक्राउ गर्ने भनेर यति बेला अभियन्ताहरू बोलेको छन्। सामाजिक सञ्जालमा अलिकति त्यो किसिमको प्रभाव राख्ने व्यक्तिहरू पनि बोलेका छन्।
नेपालका नागरिकहरूलाई यो खालको अभिव्यक्ति स्वतन्त्रता छ अरे भन्दैमा अपाच्य हुने र अर्कालाई चरित्र हत्या गर्ने र जुन समाजमा जुन संविधानले नचिनेका वर्डहरू होइन, कानुनले नचिनेका वर्डहरू जसले वर्जित गर्छ ती खालका वर्डहरू प्रयोग गर्न हुँदैन। समाजलाई चाहिँ अराजकतातिर लाने नेतृत्व त गर्नु होला उहाँहरूले, असाध्यै मिठो बोलिदियो, बास क्या राम्रो क्या। आज त मिडियामा त तपाईँको पत्रकारहरूले तपाईँको टेलिभिजनमा चाहिँ तपाईँको क्वेसन सोध्ने कुरामा त सबभन्दा बढी नेताहरूलाई चाहिँ ह्युमुलेसन गरेर होच्याएर खसालेर बोल्यो भने असाध्यै हाइलाइटमा आउने रहेछ भनेर आज ठुल्ठुला बिग हाउस मिडियाहरूमा त त्यो खालको चल्या छ, त्यो चाहिँ प्रतिस्पर्धा चल्या छ भने तल पनि त्यो चल्या छ। देखेर गर्ने हो मान्छेले, माथिको ठुलो मान्छेले जे गर्यो तल पनि त्यही देखेर सिकेर चाहिँ गर्ने कुरामा त्यो खालको माथिबाटै सबै कुरा सच्चिन जरुरी छ भन्छु म, होइन?
जस यसको मूल ज्वरो चाहिँ माथि नै छ।
एकदम मैले अहिले नै भने एउटा हाम्रो 10 वर्षीय जनयुद्धबाट प्राप्त गरेको शान्ति प्रक्रियालाई चाहिँ ह्युमुलेसन गर्नलाई होइन, कानुन संविधानदेखि लिएर सबै कुरा जनतालाई एउटा गोल चक्करबाट अगाडि लिएर जानलाई हिँडिरहेको नेतृत्वमाथि हिजो यो सबै चिजहरू सारा चिजहरू खन्याइएको थियो होइन। गलत प्रवृत्तिको लागि चाहिँ तपाईँको त्यो सबै जनता लगाइदिनु पाए, पत्रकार लगाइदिनु पाए, विभिन्न सामाजिक सञ्जाल लाएर यसलाई ह्युमुलेसन गरेर सिद्ध्याउन सकिन्छ भन्ने एउटा गलत अभ्यास हिजो गराइएको थियो। त्यो गलत अभ्यासले गर्दा बाटोमा के गयो त भन्दा एउटा प्रधानमन्त्रीको कुर्सीबाट पनि तपाईँको कतिपय कुराहरू बोलिएका कुराहरूले चाहिँ जनताले ए प्रधानमन्त्रीले त जे पनि बोले हुने रहेछ भने तल हामीले त किन नहुने भन्ने सम्मको पनि भयो हिजोका दिनमा।
जस यसको सम्पूर्ण चाहिँ दोष अथवा अवगुण गुण के भन्छ यो माथि नै जोडिएको छ यो चाहिँ।
माथिबाट भनिएपछि पटक पटक चाहिँ जोडिएसकेपछि समाचारमा आइसकेपछि हेरिसकेपछि सबै कुरा भ्युज जाने बढी चाहिँ तपाईँको यो बेकारको भ्युजले केही पनि हुँदैन होइन, भाइरल भएर केही पनि हुँदैन। समाजलाई कुन बाटो लाने भन्ने कुरा त हामी त एउटा माथि चाहिँ तपाईँको सम्बन्धित सरोकारवाला निकायहरूमा त निगरानी गर्ने त सबैको नियमन निकाय त छ होला नि त, छाडा हो र यो सामाजिक सञ्जाल।
तपाईँले रमा बस्नेतलाई चिन्नुहुन्छ?
म सामाजिक सञ्जालमा देखिरहेको मान्छे पात्र हुनु नि,
एकदमै भाइरल हुनुहुन्छ उहाँ चाहिँ, राष्ट्रिय स्वतन्त्र पार्टी समर्थक।
तर अर्थहीन भाइरल के काम त्यो अर्थहीनले? कसैको चाहिँ तपाईँको चाहिँ उचित्व काटेर बिना नीति, बिना कार्यक्रम, बिना योजना, बिना भिजन, बिना चाहिँ तपाईँको कुनै एउटा युज गर्ने, कम्तीमा त्यो युज होस् न, त्यो बोलेका कुराहरू पनि समाजलाई अलिकति चाहिँ केही शिक्षा दिने खालको भयो भने त हो, तर त्यो अनावश्यक खालको उचित्व काटेर बनाएको भाइरलले के अर्थ हुन्छ भन्छु म त।
उहाँ चाहिँ विशेष गरी केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ धेरै आलोचना गर्नुहुन्थ्यो, प्रचण्डलाई चाहिँ उहाँले केही हदसम्म समर्थन पनि गर्नुहुन्थ्यो। तर तपाईँ माओवादी केन्द्रको नेता पनि हो, तपाईँहरूलाई समर्थन गर्दैमा तपाईँको चाहिँ जे पाए त्यही बोल्न चाहिँ पाइएन होइन त?
हजुर, मैले अघि नै पनि भने हामीलाई यो जति पनि गलत अभ्यास गराइएको नै नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्डमाथि सारा घेराबन्दी गराइएको थियो हिजोका दिनमा। त्यो आज चिज त फरक रहेछ। हामीसँग त नीति थियो, कार्यक्रम थियो, योजना थियो, भिजन थियो, सिद्धान्त थियो, अगाडि बढ्ने 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 50 वर्षसम्मका एजेन्डाहरू थिए, यो देशलाई नयाँ नेपाल बनाउन सक्ने कन्सेप्ट थियो। ती सबै घेराबन्दीले हामीलाई छुन सकेन, प्रचण्डलाई छुन सकेन। आज उल्ट्यो कतापट्टि गयो त भन्दा अब अर्कातिर यतातिर त होइन रहेछ, चिज त अर्कैतिर पो रहेछ भनेर चाहिँ तपाईँको अहिले डाइभर्ट भएर अर्कातिर प्रयोग भएको छ।
ठिक छ, हामी अब अन्तमा छौँ। अब यति कुरा गर्दै गर्दा सामाजिक सञ्जालमा अराजकता फैलाएको आधारमा पक्राउ पर्दै गर्दा हाम्रो देशको तपाईँको चाहिँ एकजना मन्त्री जुन पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ, सरकारका प्रवक्ता, सूचना मन्त्री पनि हुनुहुन्छ उहाँले चाहिँ आइजिपीको जिब्रो थुनिदिनु पर्ने जस्ता शब्द पनि प्रयोग गर्नुभएको थियो, उहाँलाई चाहिँ कानुन लाग्दैन?
मैले अघि नै भने, म एउटा उपल्लो ठाउँबाट जे गरिन्छ नि जनताले त्यही सिक्ने हो।
तपाईँले सुन्नुभयो नि त्यो होइन त?
हामीले सुनिरहेका छौँ उहाँहरूका बोली व्यवहार, पत्रकारलाई हेर्ने दृष्टिकोण, व्यवहारहरू, सोधेका क्वेसनप्रति दिने उत्तरहरू, पत्रकारले सोध्दै गर्दा पत्रकारले पनि उत्तर सोध्ने एउटा शिष्टता हुन्छ र जवाफ दिने पनि एउटा शिष्टता होला नि त। हामीले चाहिँ लान खोजेको चिज त यही होला नि त, होइन? यहाँ
के कानुन जनतालाई मात्रै हो
सबैलाई लाग्नु पर्यो, उहाँहरूले त झन् बढी पालना गर्नु पर्यो नि कानुन, होइन?
है? त्यति धेरै त्यस्तो एकदमै जिब्रो नै थुनिदिनुपर्ने जस्ता शब्द प्रयोग गर्दा पनि उहाँ त बसिराख्नु भएको छ त।
यो त आफ्नो कसले कसको नीतिमा के कति छ, को कति गकिलो छ, कुन गहिराइमा कति पानीमा छ मान्छे, को कति पानीमा छ भन्ने कुराको आफ्ना बोलीबाट दिने कुराहरू हो सबै कुराहरू। कसले जनतामा के दिन खोज्दैछ भन्ने कुराको यो चाहिँ उपल्लो स्तरमा, जस्तो प्रधानमन्त्री, उप प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री, सूचना मन्त्री, सञ्चार मन्त्री, होइन, सबै खालका चाहिँ 25वटा मन्त्रालयबाट बनेका मन्त्रीहरू, त्यसका सचिवहरू, त्यसका उच्च पदस्थ कर्मचारीहरू, अधिकारीहरू लगायतका सबै मान्छेले माथि के बोल्छन् र तल के हुन्छ भनेर देखासिकी गरिरहेको हुन्छ मान्छेले भनेपछि माथि नै अराजकताको चाहिँ रोप्नु हुँदैन भन्छु मैले।
के कानुनका दफा दफा पल्टाएर हेर्ने हो भने उहाँलाई पनि त पक्राउ परेर कानुनी क्रियाकलाप त गर्नु पर्थ्यो होला।
अब त्यही शब्द त्यही बोल्दा अर्कोले बोल्दा चाहिँ कानुन लाग्ने, उहाँलाई नलाग्ने त सत्तामा भएपछि नलाग्ने कुरा एउटा पाटो होला, तर कानुन त एउटै छ नि त, एउटै दफाले चाहिँ 10 जनालाई छुट्टै छुट्टै बनाएको छ र।
ल हामी केही छ जिपी सर छुटेको हामी अन्त लगभग
मैले त्यही पनि फेरि पनि भन्छु, आज हामीले जुन प्रसङ्गमा गफ गरिरहेछौँ यो सामाजिक सञ्जाल, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, होइन, वाक स्वतन्त्रता जुन खालको विषयहरू वस्तु छन्, बनाइएका चिजहरूलाई नियन्त्रण गर्नेतिर होइन, नियमन गरेर अराजक व्यक्तित्वहरू यदि समाजमा होइन, जुन परिधिभन्दा घेराभन्दा बाहिर गएर कसैले अराजकता बनाउँछ भने त्यो जुनसुकै मिडियालाई पनि एउटा निगरानी त गर्नै पर्छ।
अन्तमा एउटा क्वेसन सोधिहालौँ मैले, यदि त्यस्तो हो भने त नेपालका कुनै पनि नेता बाँकी रहँदैन भनेर एउटा सामाजिक सञ्जालमा त्यो अहिले चलिराखेको छ कि, यदि त्यसरी बोलेकै भरमा अथवा तथ्यहीन आरोप लाउँदै त्यस्तो लागेकै भरमा तपाईँको चाहिँ पक्राउ गर्ने भने नेपालको प्रधानमन्त्रीदेखि लिएर कुनै पनि नेताहरू बाँकी रहँदैन भन्ने एउटा हल्ला पनि चलेको छ अहिले।
हजुर। नियमन गर्न पर्यो। अब बोल्न त सिकाइयो, मैले अहिले पनि भनी फेरि दोहोऱ्याएँ मैले, के को लागि भनेर बोल्न सिकाइयो भन्ने कुरा नि सबै हामी छर्लङ्ग छौँ। कुन उद्देश्यको लागि बोल्न सिकाइयो भन्ने कुरा हामी छर्लङ्ग छौँ। त्यस कारणले कसैलाई ह्युमुलेसन गर्नलाई यो सदुपयोग दुरुपयोग नगरौँ सामाजिक सञ्जाल।
ल, thank you so much.